फिल्म चाहिँ कहिलेबाट
रूपमा प्रदर्शन हुँदैछ। यहाँहरूले नजिकको सिनेमा हलमा गएर दर्शकहरू, श्रोताहरू जसले जय परशुरामलाई माया गर्नुहुन्छ उहाँहरू नजिकको सिनेमा हलमा गएर हेर्न सक्नुहुनेछ।
माया गर्न मात्रै हेर्ने हो अथवा फिल्ममा के छ त्यस्तो?
चलचित्र हेर्ने भनेको इन्टरटेनमेन्ट हो होइन। मैले बनाउने चलचित्रले पूर्ण रूपमा दर्शकलाई इन्टरटेनमेन्ट दिन्छ, पैसा र समयको सदुपयोग भएको महसुस हुन्छ। त्यही
इन्टरटेनमेन्टको फ्याक्टर के के छ त्यस्तो?
होइन। चलचित्र एक्सन बेसमा बनाइएको छ। विराज भट्ट भन्दा बित्तिकै एक्सनको कुरा आउँछ होइन। त्यसमाथि पनि रोजनासँगै जोडिँदाखेरि अब एक्सन हुने भइ नै हाल्यो। त्यसमाथि मैले बनाएको चलचित्र जय परशुराम नामले पनि एक्सन ओरिएन्टेड चलचित्र हो र यसको मेकिङ पनि हामीले निकै मेहनतका साथ गरेका छौँ। धेरै वर्षपछिको विराजजीको कमब्याक, मेरो कमब्याक, स्टोरी वाइज पनि धेरै चिजहरूमा हामी मेहनत गरेको कारणले गर्दा चलचित्र जय परशुरामले सफलता पाउँछ भन्नेमा म ढुक्क छु।
यो एक्सन फिल्म त एक्सन पूर्ण भयो होइन, रिलिज पनि एक्सन पूर्ण भइरहेछ होइन।
अब रिलिज भइरहेछ अब यही साउन 28 गतेदेखि।
अब जस्तो तपाईँ आफै डाइरेक्टर आफै प्रड्युसर पनि हुनुहुन्छ होइन, अब किनभने यो जस्तो पहिला तपाईँ यो कलाकार पनि भइसकेको मान्छे, अब डाइरेक्टर चाहिँ किन बन्नुभयो? तपाईँको एकपछि अर्को चाहिँ चर्चा अलिकति हाई बढोस् भन्नुभयो हो कि अथवा डाइरेक्टरको केही उ भएर
होइन, हाइप मात्रै बढाउनु भन्दा पनि ज्ञान हुनु पनि जरुरी भयो डाइरेक्टर बन्न होइन। टेक्निकल पार्टहरू जान्नु जरुरी। मैले 6वटा सिनेमा निर्माण गरिसकेपछि त्योभन्दा अगाडिको स्टेजमा पनि मैले केही हदसम्म डाइरेक्सन पक्षमा जाने अलिकति दखल राख्थेँ। पछि त्यो बिचमा मैले केही चिजहरू सिकेँ, सिक्दै आएँ, जान्दै आएँ, जान्दै आइसकेपछि अब मैले चलचित्र निर्माण गर्न सक्छु, डाइरेक्सन गर्न सक्छु भन्ने भइसकेपछि मैले डाइरेक्सनमा हात हालेँ।
तर
र जति मान्छेले चलचित्रहरू सेन्सरमा हेऱ्यो, त्योभन्दा अगाडि जतिहरूले हेर्नुभएको छ, पक्कै पनि वाइवाईको भन्ने मैले पाइरहेको छु भने अब भोलिका दिनमा पनि चलचित्र जब हलमा प्रदर्शन भइसकेपछि दर्शकले त्यो त भोलिको दिनमा थाहा भइ नै हाल्छ, दर्शकले पक्कै पनि चलचित्रलाई वाह वाह भन्नेछ।
डाइरेक्सन गर्ने क्षमता त तपाईँको भइसकेको थियो होला आफ्नो ठाउँमा छ होइन, तर जय परशुराममा चाहिँ तपाईँ एकदमै आपतकालीन रूपमा चाहिँ निर्देशन गर्नु पर्यो भन्ने अवस्था के हो?
पनि आयो?
होइन, त्यस्तो होइन, किनभने चलचित्रको स्टोरी लाइनदेखि नै म सँगै छु होइन, सँगै छु। त्यस कारणले गर्दाखेरि जाने अब बिचमा केही अब्सट्याकलहरू आए जुन चलचित्र निर्माणको क्रममा म अधिवेशन, नेपाली काङ्ग्रेसको अधिवेशन चलिरहेको कारणले गर्दाखेरि अलिक व्यस्तता भएँ। त्यो बिचमा अन्य चिजहरू पनि केहीहरू म्यानेज गर्नलाई चाहिँ अब आर्टिस्टहरू ठुलो क्यानभासमा फिल्म सिनेमा बनाउनु पर्ने भयो। ठुलो क्यानभासको साथ हामीले सिनेमा निर्माण गरिरहेको थियौँ। फेरि यो पनि यहाँभन्दा बाहिर जो तराईमा जसले चाहिँ अब 40-42 डिग्रीको घाममा काम गरियो, त्यस कारणले गर्दाखेरि अलिकति तनावपूर्ण रूपमा काम त भयो, तर पनि जे काम भयो अत्यन्तै राम्रो उत्कृष्ट काम भएको छ। त्यो हलसम्म आइसकेको छ र अब हलसम्म आइसकेपछि मैले भन्नुभन्दा पनि अब दर्शकले भन्दाखेरि यसले अर्थ राख्छ भन्ने मलाई लाग्छ।
डाइरेक्टर साहबलाई एउटा क्वेसन जुन तपाईँलाई फेस गर्नु चाहिँ मन छैन होला, आफ्नो ठाउँमा छ होइन, तर पनि कस्तो भन्दा जुन अदालतले तपाईँको भन्नुपर्छ क्या, भन्नुपर्छ।